हेलो, गुड मर्निङ मेरो all TikTok friends, all FB friends, plus मेरो युट्युब च्यानल पूर्णिमा पुजा आरधनामा सबैजनालाई शुभ बिहानी, शुभ God bless you all time. हजुरहरूको लाई सबैजनालाई 108 काली माताको ब्लेसिङ, सबैजनाको कुल र पितृ चाहिँ दाहिने होस् है साथी है। कुल र पितृ दाहिने गरेर बस्नु साथी, तपाईँलाई एभ्री डे धन धानके मनी मानके एकदम पावर एनर्जी आउँछ है साथी। ट्राई गरेर हेर्नुहोस् है। आफ्नो कुल र पितृ सधैँभरि दाहिने राख्न सक्यो भने एकदम राम्रो। मैले हजुरहरूलाई भनेको छु, बौद्धिक ज्ञान भित्री ज्ञान हामीले प्राप्त गर्नुपर्छ। पञ्चभू, पञ्चतत्व, पञ्चशील मैले हजुरहरूलाई भन्दा भन्दा मैले थाकिसकेको छु। अब प्लिज धेरै ढिला नगर्नुहोस् है। जति ढिला गर्नुहुन्छ त्यति नै हामी चाहिँ सर्वनाशतिर जान्छौँ। आफ्नो कुल पितृ सधैँ दाहिने राख्नुहोला। पञ्चभूमि, पञ्चतत्व, पञ्चशीलको सधैँ पालना गर्नुहोला साथी। हामी पञ्चभू, पञ्चतत्व, पञ्चशीलको ट्रायङ्गल सेपमा बस्ने मान्छे चाहिँ अब बाँच्छौँ अथवा के हुन्छौँ तपाईँहरू आफै विचार गर्नुहोस् है। भूमि माताको सेवा गर्नुहोस्। भूमि माताको काखमा, उसको छातीमा हजुरले फलफुल लगाउनुहोस्, बोट बिरुवा लगाउनुहोस्, ठुल्ठुलो रुखहरू लगाउनुहोस्, राम्रो गर्नुहोस्, भूमि मातालाई सिँगार्नुहोस् यार, तपाईँकै लागि हो। पञ्चतत्व, आफ्नो शरीरलाई माया गर्नुहोस्, आफ्नो बडीलाई एभ्री डे thank you भन्नुहोस्, यस्तो गर्नुहोस्, आफूले आफूलाई हक गर्नुहोस्, आफूले आफूलाई माया गर्नुहोस्, आफूले आफूलाई सुन्दर बनाउनुहोस्। तपाईँ कति सुन्दर देखिनुहुन्छ। र यी नियमहरूलाई अनुशासनका साथ पालन गर्नुहोस् है साथी। अनुशासन बिना केही हुँदैन। टाइममा उठ्ने, टाइममा खाने, नराम्रा कुराहरू नखाने, मदपानहरू धेरै नखाने, धेरै चिल्लो चाप्लोहरू नखाने, धेरै नराम्रा चिजहरू नखाने, शुद्ध चिज खानुहोस्, शुद्ध विचार आउँछ, शुद्ध भावना आउँछ। आफू पनि खानुहोस्, भगवान्लाई पनि खुवाउनुहोस्, अरूलाई पनि खुवाउनुहोस् साथी। ती भोकाका पेटहरूलाई जति खुवाउनु सक्यो त्यति नै तपाईँलाई फलिफाप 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 हुन्छ। तपाईँले आज 5000 खर्च गर्नुहुन्छ नि, 10,000 खर्च गर्नुहुन्छ नि, अर्काको लागि दान पुण्य दिनुहुन्छ नि, ओ my God, तपाईँले पठाएको 10,000 होइन, त्यो 10 करोड 10 करोड भएर भगवान्ले तपाईँलाई चाहिँ आशीर्वाद दिनुहुन्छ। यो कुरा मैले सायद बनावटी पनि भन्न सके होला, ठग्नुलाई पनि भन्न सके होला, मेबी त्यस्ता शब्दहरू आइराखेका छ, यो त्यो भन्ने शब्द आइराखेको छ। तर मैले हजुरहरूलाई के भन्न चाहन्छु भने आफूले अनुभव गरेर हेर्नुहोस्, आफूले ध्यान दिएर हेर्नुहोस्, हो वा होइन भन्ने कुरा। अब साथी ठिकै छ, मैले आज प्रवचनको पालो थियो, प्रवचन दिनु पाइनँ, मैले भोलि दिउँला। हामी फटाफट जोखानातिर जाउँ है। सबैजनालाई समस्यै भएर आउँछ। जमुना बस्नेत सिरा, मलाई जोखाना टिपाउनु भएको साथीहरूले चाहिँ बारम्बार फोन नगर्नु होला, युट्युबमा हेर्नुहोस् है। तपाईँले दक्षिणा पठाउनु भएको छ कि छैन है। 5 पञ्चभूमिको भूमि माताको पहिला सेवा गर्नुहोला, पहिला भूमि मातालाई मनाउनु होला, अनि मात्रै तपाईँलाई बाहिर जानु मिल्छ है। पञ्चभू भूमि माता भूमेश्वरी, भूमि माताले त्यो आदेश दिनुभयो है, तपाईँले चाहिँ भूमि माताको सेवा गर्नुहोला। निशा तामाङ बानियाटार, निशा तामाङ बानियाटार, निशा तामाङ बानियाटार, आफू बसेको ठाउँ अलि ठिक छैन, पञ्चभूमि भूमि माते ठिक छैन भन्नुभएको छ, बसेको ठाउँ ठिक छैन भनेको छ। पञ्चभूमि भूमि माताको पूजा गर्नुहोस् होला है। तपाईँको पनि 5 अङ्क आएछ। Israel code number 1, Israel code number 1, मेरो लिम्बू साथी, इजरायल कोड नम्बर 1 साथी 6 अङ्क आयो है। 6 अङ्क आएको भनेको सुस्त अङ्क, जे काम गरे पनि अलिक ढिलो हुने, शरीरमा आलस्यता, फ्रेस नहुने, 6 अङ्क आएको छ। 6 अङ्क आएको सुस्तताको अङ्कलाई तपाईँले केही यसो पूजाआजा गर्नु होला है साथी है। सुस्त अङ्क 6 अङ्क भनेको 3 र 6 अङ्क भनेको सुस्त अङ्क हो साथी। नबुझेको कुरा मलाई सोध्नुहोला। पूर्णिमा चौलागाई बनेपा, पूर्णिमा चौलागाई बनेपा, पूर्णिमा चौलागाई बनेपा हजुरको पनि 5 अङ्क दिनुभएको छ माता रानीले है। बसेको ठाउँ ठिक छैन भन्नुभएको छ, भूमि माताको चाहिँ पूजा गर्नुहोस् है। 5 अङ्क दिनुभएको छ, 5 अङ्क दिनुभएको छ। आफू बसेको ठाउँमा भूमिश्वरी भूमि माताको चाहिँ सेवा गर्नु होला है। अब चाहिँ भूमि माताको चाहिँ एकदम सेवा गर्नुपर्छ है सबैजनाले। भूमि माता रिसाइन भने के हुन्छ, प्रकृति देवी रिसाइन भने के हुन्छ, तपाईँ हामीले लाइभ देखेको कुरा हो। Baraili Chitwan, Chitwan code number 1 Baraili. Oh my god, 12 साथी, 12 अङ्क एकदमै नराम्रो अशुभ अङ्क। 8 12ले पिरेको छ, 12 अङ्क आयो। तपाईलाई कुल पितृको दोष छ, ग्रह छ, खड्को छ, भ्रामरी छ, राहु केतु सबै भए भर्को लागेको छ है। 12 8 12 भनेको नराम्रो है, 8 12ले पिरेको भनेको एकदम नराम्रो साथी। Kirtipur code number 1, Kirtipur code number 1, Kirtipur code number 1, 3.5 साथी खड्को छ है हजुरको, 3.5 खड्को छ। किर्तिपुर कोड नम्बर 1 खड्को छ साथी। पितृदोष छ, खड्को छ, मलाई एकचोटि कन्ट्याक्ट गर्नु होला। Teku code number 3, Teku code number 3, Teku code number 3 साथी यो मान्छे अलि ठिक छैन है, यो मान्छे अलि ठिक छैन, तपाईलाई यसले धेरै नै ट्र्यापमा पार्छ, विचार गर्नु होला है। टेकु कोड नम्बर 3, टेकु कोड नम्बर 3 है, 3 नै दिनुभएको छ माले, 3मा एउटा जौ दिनुभयो, जौको अर्थ घोस्ने है, एकदम ठिक छैन यो मान्छे। Code number 3। Jhapa code number 1, Jhapa code number 1 Rai साथी, झापाको साथी तपाईँ बसेको ठाउँ पञ्चभूमि भूमिश्वरी माताको सेवा गर्नुहोला, बसेको ठाउँ ठिक छैन भन्नुभएको छ, पूजा गर्नुहोला है। पञ्चभूमि भूमि माताको पूजा गर्नुहोला।
त्यो पानी सबै हाल्नु नि।
Thechu code number 3, Thechu code number 3, Thechu code number 3, 4.5। तपाईहरूको खड्को छ है, खड्को भएको कारणले गर्दाखेरि सो व्यक्तिबाट तपाईहरूलाई पैसा आउनु गाह्रो छ। थेचु कोड नम्बर 3, सो व्यक्तिको हातबाट तपाईहरूलाई पैसा आउनु निकै गाह्रो छ, तपाईहरूको आफ्नै खड्को छ। Canada code number 2, Canada code number 2, Canada code number 2, 6.5 खड्को आएको छ, बच्चालाई खड्को छ, अलिकति बच्चा अलि बिरामी भइराखेको छ है। 6.5 आएको छ, खड्को छ है बच्चालाई। बच्चाको एउटा चाहिँ हार्तीमालाई बच्चाको नामबाट पूजा बुझाइदिनु होला।
अर्को
Thechu code number 2, Thechu code number 2,
ल
Thechu code number 2, Thechu code number 2। पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार सुरको ढोका बन्द छ है भनेछ। पितृले तपाईँको ढोका बन्द गरिदिएको छ, तपाईँको केही काम गरेको नि हुँदैन, तपाईँहरूले जे आँटे पनि पुग्दैन, पितृले ढोका बन्द गरिदिएको छ है साथी।
मिनिता तामाङ, मिनिता तामाङ धादिङ, मिनिता तामाङ धादिङ, मिनिता तामाङ धादिङ। नानी म नि धादिङकै हो है म पनि। ओ भैया खड्को मलाई एकदम वैदेशिक रोजगारमा अलिक समस्या छ, खड्को छ। एकचोटि चाहिँ खड्को पूजा ती गाउँमै धामीहरू लगाएर एकचोटि खड्को पूजा गर है। अलिकति कुल पितृको दोष छ, 6.5 अङ्क आएको छ, पितृदोष देखाएको छ। भोम्बो लगाइदिन्छ नामसरिन पूजा लौ भैया। या गुरु बोलाएर धामी बोलाएर उतै पूजा गर्नु। सन्जु सापकोटा काभ्रे, सन्जु सापकोटा काभ्रेको चाहिँ बिचरा श्रीमान जेलमा छ अरे, एकदमै समस्या छ भनेर बारम्बार मैले चाहिँ नपत्याएको कतिजनाले मलाई जिस्काउनुहुन्छ है। सो जिस्काएको मलाई मन पर्दैन। मैले सत्य तथ्य यथार्थ लाइभ मैले हजुरहरूलाई देखाइरहेको छु। म अझै पनि भन्छु, म सबै गुरुवर गुरुमाताहरूलाई, ज्योतिषी गुरुबाहरूलाई, म सबैजनाले म हजुरहरूलाई भित्री हृदयबाट म नमन गर्दछु, हजुरहरूलाई दर्शन ढोक गरेँ नमन गर्दछु। तर बारम्बार मलाई चाहिँ यसले के गर्नु सक्छ यस्तो, ए बाबा मसँग भात फुकेर खाने शक्ति पनि छैन। मैले भनेको छु मेरो पितृ शक्ति हो, मेरो 108 महाकालीको शक्ति हो, सो भन्दा मसँग केही छैन भन्दा बारम्बार जिस्किन खोजिरहनु भएको छ। माहरूले भन्नुहुन्छ, सोध्नुहुन्छ, मलाई अचम्म लाग्छ। त्यही भएर म मालाई प्रश्न गर्छु, आमा किन मलाई यस्तो उ गरेको भनेर प्रश्न गर्छु। तर ठिकै छ, सोध्छ भने भनिदेऊ भन्नुभएको छ। अनि मैले यो बच्चाले चाहिँ जिस्काएको हो कि जस्तो लाग्थ्यो बारम्बार। ठिकै छ। सन्जु सापकोटा काभ्रे जसको चाहिँ श्रीमान जेलमा छ भनेर भनेको छ, उसको 100 रुपियाँ पनि पठाउन सक्ने हैसियत छैन आमा भनेको छ, मलाई चाहिँदैन। नानी पञ्चभू 5 अङ्क आएको छ, आफू बसेको ठाउँमा भूमि माताको सेवा गर है। भूमि माताको सेवा गर्दै जाऊ, धरती माताको सेवा गर्दै जाऊ, आमाको सेवा गर्दै जाऊ, आमाले शक्ति दिनुहुन्छ है। 5 अङ्क आयो। अब तिम्रो श्रीमानको नाम पछि पठाऊ, तिम्रो श्रीमानको नाम हेरिदिउँला। 5 अङ्क दिनुभयो है तिमीलाई। कोड नम्बर 1 मण्डीका टार, कोड नम्बर 1 मण्डीका टार, कोड नम्बर 1 3.5 आयो। तपाईँको राम्रो छैन, खड्को छ है। तपाईँ आफू पनि मनमा धेरै कपट धेरै उ गरेर नराख्नुहोस् है। तपाईँको मन, तपाईँको आत्मा पनि अलिक शुद्ध गर्नुहोस् है। आफू भला त जगत भला, आफू भला त जगत भला। तपाईँ आफूमै भित्र चाहिँ निसङ्कोच तपाईँमा एउटा चाहिँ कपटीपना छ भने तपाईँले कोही राम्रो देख्नुहुन्न है। मैले आज यो वर्ल्ड वाइड मैले मिडियाबाट मैले भन्दैछु, आफू भला त जगत भला। तपाईँले आफू चाहिँ शुद्ध भएर अरूलाई राम्रो देख्नु, सबै राम्रो देख्छ। फुलको आँखामा फुलै संसार। तपाईँको कुल पितृको दोष छ, खड्को छ है। कुल पितृको दोष छ, खड्को छ। Siraha code number 1, Siraha code number 1, Siraha code number 1, 5.5 अङ्क आयो। तपाईँको बच्चालाई खड्को छ। 5.5 अङ्क आयो। तपाईँको बच्चालाई पितृतोष छ, खड्को छ, घरकै कुलको लाइन बिग्रेको छ है। घरकै कुलको लाइन बिग्रेको छ, अर्कालाई दोष नलाउनुहोस्, घरकै कुलको लाइन बिग्रेको छ। प्रतीक्षा श्रेष्ठ सरलाई, प्रतीक्षा श्रेष्ठ सरलाई, प्रतीक्षा श्रेष्ठ सरलाई पञ्चभूमि भूमिश्वरी भूमि माताको सेवा गर्नु होला। 5 अङ्क आयो। पञ्चभूमि एकदम 5 अङ्क आउनेले चाहिँ धरती माताको भूमिश्वरी भूमि माताको चाहिँ एकदम सेवा गर्नुहोस् है, एकदम सेवा गर्नुहोस्। तपाईँले के फल पाउनुहुन्छ, कसो पाउनुहुन्छ भन्ने कुरा सेवा गरेपछि थाहा पाउनुहुन्छ। Kirtipur code number 2, Kirtipur code number 2, Kirtipur code number 2, Kirtipur code number 2 7 अङ्क दिनुभएको छ। 7 अङ्क दिनुभएको भनेको ठिक छ है भन्नुभएको। माता रानीले 7 अङ्क हतपति कसैलाई दिनुहुन्न, 7 अङ्क दिनुभएको भनेको एकदम राम्रो है। Sukedhara code number 2, Sukedhara code number 2, Sukedhara code number 2। यसरी धरतीमा यसरी ठ्याप्प झरेको भनेको खड्को आउँदैछ है भनेको। 4.5 खड्को छ है। तपाईँलाई अहिले खड्को छैन भनेर बसे तापनि तपाईँलाई चाहिँ त्यो ग्रह र खड्को चाहिँ आउँदैछ। खड्को छ, पितृतुष छ, 4.5 अङ्क आयो। चामल पनि एउटा धरतीमा झर्यो, खड्को आउँदैछ है, विचार गर्नु होला। पेप्सी कोलाबाट देउसरा पाण्डे 6 अङ्क आएको छ। 6 अङ्क आएको भनेको सुस्त है साथी। गरेका कामहरू नबन्ने, ढिला हुने, अब जसको सामना गर्नुपर्ने 6 अङ्क एकदम ढिलो। अलिकति महाकालीको 108 काली माताको सेवा गर्नुहोला साथी। चन्द्रमाया नेमाङ गैरीगाउँ, चन्द्रमाया नेमाङ गैरीगाउँ 5.5। चन्द्रमाया नेमाङ तपाईँलाई ग्रह खड्को छ है, तपाईँलाई पितृतुष छ, किन हो थाहा छैन। पितृतुष आयो, बुढापट्टिको पितृतुष आएको छ है। बच्चाहरू छोराछोरीलाई भनेर छोरा अगाडि राखेर उसको कुल पितृको सेवा गर्नु लाउनु होला। तपाईँलाई खड्को पनि छ, तपाईँलाई श्रीमानतिरको पितृतुष आएको छ है, कुल पितृले पिरिरहेछ। Chabel code number 1, Chabel code number 1, Chabel code number 1, Chabel code number 1 तपाईँलाई 7 अङ्क दिनुभएको छ, राम्रै छ भन्नुभएको छ है। 7 अङ्क दिनुभएको छ, राम्रै छ भन्नुभएको छ। भगवानको पुजा आरधना गर्नुहोला, राम्रै उ गर्नुहोला है साथी। 7 अङ्क दिनुभएको छ। Teku code number 1, Teku code number 1, Teku code number 1। मम्मीको साथी हजुरको खड्को छ है, खड्को छ। 5.5 अङ्क आयो, खड्को छ है। यो खड्को आउँदाखेरि मान्छेलाई कतिखेर झुकाउँछ, कतिखेर के हुन्छ भन्ने कुरा अलि याद गर्नुहोला, विचार गर्नुहोला। पितृतुष छ, खड्को छ, 5.5 आएको छ। सक्नुहुन्छ भने एकचोटि पितृ पूजा गराउनु होला। नसुत्ने, उहाँले बरबराउनुहुन्छ, बोल्नुहुन्छ, पितृतुष पितृसँग कुरा गर्नुहुन्छ है उहाँले प्राय। कोड नम्बर 1 टेकुको कुरा गर्दैछु। चितवन कोड नम्बर 2, तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशा 4 सुरको ढोका बन्द छ है साथी। चितवन कोड नम्बर 2 पितृले ढोका बन्द गरिदिएको छ। छिटोभन्दा छिटो पितृ पूजा गर्नुहोला। पितृले ढोका 4 अङ्क आउनेहरूको छिटोभन्दा छिटो पितृ पूजा गर्नु भएन भने धेरै हानि नोक्सान हुन्छ है। बानियाटारको साथी कोड नम्बर 1, बानियाटारको साथी code number 1, Canada code number 1, ल हेर्नु, वैदेशिक रोजगारमा जानु खोज्ने साथीहरूको पञ्चभूमि भूमि माताले पूजा माग्नुहुन्छ के वर्ल्ड वाइड। 5 अङ्क आयो। तपाईँले भूमि माताको एकचोटि चाहिँ आफैले गर्नु मन छ, जान्छ भए आफैले गर्नुहोस्, जान्दैन भने 108 काली मातालाई साँची राखेर पञ्चभूको पूजा चाहिँ दिनु आउनु होला है साथी, पञ्चभूको पूजा गर्नु होला। निशा खड्का कलङ्की, निशा खड्का कलङ्की साथी 6 अङ्क सुस्त अङ्क अल्छी अङ्क आयो है। गरेका काम अरू नहुने, अब्जस हुने, अब्जसेको सामना गर्नुपर्ने, शरीरमा आलस्यता हुने, शरीर बिसन्चो हुने, झर्को लाग्ने, रिस उठ्ने, घरभित्र तनावै तनाव मात्र भइराख्ने त्यस्तो हुन्छ है। गीता लिम्बू झापा दमक, गीता लिम्बू झापा दमक 5.5 अङ्क दिएको छ। तपाईँलाई पितृतुष छ, खड्को छ है साथी। 5.5 अङ्क आएको छ, पितृतुष छ, खड्को छ साथी। क्यानाडा 1, क्यानाडा 1, क्यानाडाको साथी क्यानाडा 1, क्यानाडाको साथी क्यानाडा 1। साथी 6 अङ्क आएको छ। 6 अङ्क आएको भनेको अब्जसे अङ्क है। तपाईँलाई गरेका कामहरूमा जस पाउँदैन, अब्जस हुन्छ है। हरेक कुरामा अब्जस हुन्छ है साथी, अब्जस हुन्छ। 108 काली माताको सेवा गर्नुहोला, पूजा गर्नुहोला। टेकु कोड नम्बर 2, टेकु कोड नम्बर 2, टेकु कोड नम्बर 2 4.5 अङ्क आएको छ। 4.5 अङ्क भनेको पितृतुष खड्को छ है। 4.5 अङ्क आएको भनेको पितृतुष खड्को छ है।
उत्तर नेपाल, पूर्व नेपाल।
एकचोटि चाहिँ पितृतुष, पितृपूजा र बच्चाको नौग्रह खड्को शान्ति गरिदिनु होला है साथी।
एउटै सुन्दर फुलबारी, दक्षिण हाम्रा नजिक हुन्छन् उत्तर
इन्द्रमाया बल रवि भवन
आर्य मङ्गल दाजु र भाइ, हिन्दू इस्लाम बौद्ध इसाई। के थियो? हिन्दू इस्लाम
4.5 अङ्क नाना, 4.5 अङ्क बिमाम दिमला लालुसे पिरब लाभ है।
होइन,
यो घरको कुल कुल्यान पितृले पिर्यो भने 4.5 अङ्क आएको पनि नराम्रो है। रबिन भुजेल कलङ्की, रबिन भुजेल कलङ्की,
सबको प्यारो हाम्रो नेपाल स्वयं प्रकाश नेपाल, हाम्रो नेपाल प्यारो नेपाल।
रबिन भुजेल कलङ्की 4.5 अङ्क आयो। हजुरलाई कुल पितृको तुस छ है, पितृ बिग्रेको छ, पितृ तुस छ।
हाम्रो नेपाल दक्षिण हाम्रा नजिक रहन्छन्, उत्तर हुन्छ रकबारी। आर्य मङ्गल
Lalitpur code 7, Lalitpur code 7, Lalitpur code 7,
Hindu
Lalitpur code 7।
सबको प्यारो मातृभूमि यो काख लिए।
6 अङ्क आएको छ, 6 अङ्क अब्जसे अङ्क। ललितपुर कोड 7। 6 अङ्क आउने साथीहरूले अलिकति देवी भक्ति गर्नु होला, पूजा आजामा अलिक बढी ध्यान दिनु होला है। थेचो कोड नम्बर 1, थेचो कोड नम्बर 1, 3 अङ्क आएको छ। 3 अङ्क आयो भने सुस्त, तपाईँले हतपति तपाईँको पैसा फिर्ता पाउनुहुन्न। 3 नम्बर आएको छ, सुस्त अङ्क आएको छ है, गाह्रो छ, तपाईँले हतपति पाउनुहुन्न।
हाम्रो नेपाल प्यारो नेपाल, सबको साझा एउटै राजा, एउटै सुन्दर फुलबारी, दक्षिण हाम्रा नजिक रहन्छन्, उत्तर हुन्छ रकबारी। आर्य मङ्गल दाजु र भाइ, हिन्दू
ल एउटा बच्चाको 2 अङ्क मात्र आएको छ, यो चाहिँ नाम नलिउँ। मेरो all TikTok user, all FB फ्रेन्ड्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजनाको समस्या हुन्छ। एउटा समस्याको सल्युसन कसरी निकाल्ने, एउटा समाधानको बाटो कसरी जाने, एउटा आध्यात्मिकबाट, एउटा ध्यानबाट, एउटा भक्तिभावबाट कसरी जाने भन्ने एउटा निकासा हामीले खोज्नुपर्छ। नम्बर 1, हामी जत्तिकै रुनुहोस्, तपाईँ रुनुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार सुर जहीँ दौडिनुहोस् यार, केही हुनेवाला छैन, केही हुनेवाला छैन। तपाईँलाई यदि 7.5 दशाले छोएको छ, तपाईँको कुल पितृ बिग्रेको छ, पितृ तुस छ भने साथी तपाईँ जहाँ जानुहोस् तपाईँको चार ढोका बन्द गरेका हुन्छन्।
हाम्रा
सो कारणले गर्दाखेरि कुल र पितृको सेवा गर्नुहोला। र व्यवहार बिग्रिन्छ, व्यवहार बिग्रिन्छ, लाइफमा उतार चढाव हुन्छ, पैसा हुँदैन, यो हुँदैन, त्यो हुँदैन।
सफल बालबालिकाले
आफन्ती र साथीभाइकोमा गएर धेरै नरुनुहोस्।
भूमि हो।
नम्बर 1 त तपाईँ आफन्तीकोमा गएर रुँदै नरुनुहोस् यार, बाटोमा बसेर बरु माग्नुहोस्, साथीहरूले दिनुहुन्छ।
कागले एउटै ढुकुटी एउटा मुखो एउटै सुन्तलाको।
आज मैले भन्नुपर्दा म प्राउडका साथ, म घमण्डका साथ मैले भन्छु, म टिकटकलाई thank you so much, टिकटकलाई पनि वर्ल्ड वाइड मैले टिकटकलाई पनि म thank you so much दिन्छु।
शालिका झन्।
टिकटकको कारणले गर्दा आज मेरो टिकटक युजर, टिकटकको फ्रेन्ड्सहरूसँग मैले जोडिन पाएँ, मेरो प्यारा प्यारीहरूसँग जोडिन पाएँ। Love you so much darling. हजुरहरू सबैजनालाई मेरो भित्री हृदयबाट एकदम लभ you so much हजुरहरूलाई, किनभने उहाँहरूले आज पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार सुरबाट देश विदेशबाट मलाई हेरिरहनु भएको छ, माया गर्नुभएको छ। नाना भन्नुहुन्छ, दिदी भन्नुहुन्छ, माता भन्नुहुन्छ, आमा भन्नुहुन्छ। तपाईँहरूले दिनुभएको माया है, लभ you so much है। म चाहिँ एकदम इमोसनल भइहाल्छु, नरिवलको गट्टा क्या, बाहिरबाट हेर्दाखेरि साह्रो देख्छ नि, भित्र सफ्ट छ क्या, मेरो मुटु त्यस्तो छ। र मैले व्यवहार बिग्रेकोहरूलाई तपाईँ कन्सन्ट्रेट हुनुहोस्, नआत्तिनुहोस्, माता रानीको सेवा गर्नुहोस्, आफ्नो कुल पितृको सेवा गर्नुहोस्, सबैलाई पुग्छ, बिस्तारै हुन्छ है। मैले सिकाउँदैछु, म आफू पनि सिक्दैछु। पञ्चशीलको स्टेप 2मा छु, म स्टेप 2मा छु। मैले यो वर्ल्ड वाइड मिडियाबाट मैले भन्न सकौँ, सबभन्दा पहिला मेरो साहुहरूको ऋण तिर्न सकौँ। मैले सदाबार मैले जहिले पनि मैले भगवान्लाई भनिरहेको छु, मेरो पितृलाई भनिरहेको छु, स्वयं मेरो ममतामयी माताले पनि के भन्नुहुन्छ भने अरूको ब्याज तिर्न नसक्ला साउ चाहिँ नमार है छोरी, तिर है, 5,000 गरेर तिर, 10,000 गरेर तिर। ए बाबा, मैले मेहनत गरिरहेको छु त यार, म पूजा आज एउटा श्रद्धा भक्तिले हजुरलाई पुरेत चाहियो कि हजुरलाई लामा चाहियो कि हजुरलाई गुरु चाहियो कि, स्वयं म आफैले पनि पूजा साधना गरिराखेको छु। र अमेरिकाबाट साथीहरूले मलाई यति माया गर्नुभएको छ, युकेबाट उहाँहरूले भन्नुहुन्छ कि हजुर कहाँको पूजाको एउटा छुट्टै एउटा शक्ति, एउटा छुट्टै एउटा आनन्द, एउटा छुट्टै एउटा ब्लेसिङ पाएँ भन्नुहुन्छ। ओ my God, thank you हजुरहरूलाई नमन गर्दछु, मुरी मुरी धन्यवाद। म त मनुष्य हो, व्यवहार बिग्रेपछि मान्छेले ठग भन्ला, फट्टा भन्ला, अस्ति अस्ति देख्नु भएन, बोक्सी भन्यो, खातेनी भन्यो, कुकुर्नी भन्यो, कमेन्टमा त्यस्तो आउँछ, चित्त दुख्छ यार। पैसाको व्यवहार एउटा बिग्रेको, व्यवहार एउटा बिगारेको, दिन दशा लाग्दाखेरि बिग्रिन्छ। ऋण भन्ने चिज घिन हो, ऋण कसैलाई नलागोस्। म अझै के भन्छु भने ऋण लागे तापनि दिन नलागोस्। ऋण पनि लागेको दिन पनि लागेको व्यक्ति पूर्णिमा लामा हो। मैले यही 108 काली मातालाई मैले आसानबाटै मैले भनेको छु, मैले बारम्बार भनेको छु, मेरो साहुहरूको ऋण छिटोभन्दा छिटो तिर्न सकौँ। मेरो ममतामयी माताले प्रत्येक सपनामा सिकाउनुहुन्छ, दिनुहुन्छ। कहिलेकाहीँ हामी कमजोर हुँदा अर्काको हानबान लाग्ने, अर्काको दोष लाग्ने, अर्काको चाहिँ हरेक कुरा लालछनाहरू लाग्ने आफ्नो दिन दशाको कारणले हो। हामी आफू बिग्रियो, सम्पत्ति सिद्धियो, अरूलाई मात्र के को दोष लगाउनु? सायद मै पनि मूर्ख थिएँ। सुन्नुहोस्, राम्ररी सुन्नुहोस्, मूर्ख र चिन्ताको औषधि छैन है। विश्वको वर्ल्ड वाइड साइन्टिस्टहरूलाई उहाँहरूलाई पनि सोध्नुहोस्, मूर्ख र चिन्ताको औषधि छैन। चिन्ताले चितामा पुर्याउँछ। म जस्तो मूर्ख भयो भने सबै सिद्धिन्छ यार, केही पनि बस्दैन, केही पनि। मेरो ममतामयी माता, मेरो कान्छी तामाङनी, अहिले मैले वर्ल्ड वाइड मिडियामा मेरो आमा आज मेरो आमालाई माइतीमा च्याङ्बा रानी भनेर बोलाउँछ। मेरो आमा लोप्चन हो, म थिङ हो, मेरो हस्बेन्ड नेवार हो। मसँग नेवारको संस्कार पनि छ, ब्राह्मण रूपी संस्कार पनि छ। मसँग सबै संस्कार मैले लिएको भएर मैले सबैलाई समेटेको छु। माछा मासुमा विवाद नगर्नुहोला। पितृ आसन, यसै आसनमा 108 काली मातालाई दीप प्रज्वलन गरेर पितृहरूलाई भोज खुवाएर पठाउँदा पितृहरूले जे जे खानुहुन्छ त्यही चिज हामीले खुवाएर पठाउनुपर्छ। उहाँहरूलाई सबै दान दक्षिणा द्रव्यदेखि लिएर वस्त्रदेखि लिएर। साथी, शरीर मर्छ, यो शरीर सक्छ, तर आत्मा कहिल्यै मर्दैन, आत्मा कहिल्यै मर्दैन साथी। मान्छेले भन्छ नि फलाना त मरे सिद्धियो, सिद्धिँदैन। यो जुनी पछि पनि, यो लोक पछि पितृलोक छ है। तपाईँको आफ्नो बाउ बाजे, तपाईँको आफ्नो मरेको पितृहरूलाई उहाँ चाहिँ जो चाहिँ स्वर्गवासी हुनुभयो, स्वर्गलोक तर्नुभयो भन्छन्, तर तरेको हुँदैन। उहाँको स्पिरिट, उहाँको आत्माले तपाईँको घरमा प्रत्येक ठाउँमा तपाईँलाई घचघचाइरहेको हुन्छ। उहाँले आहार दिइरहनु भएको हुन्छ, म छु है, म छु है। शरीरमा तपाईँलाई झुम्म दिने, झ्याल डोका डाङडाङ डुङडुङ गर्ने, सरसर सरसर हिँडेको जस्तो हुने, किचनमा भाँडाकुँडाहरू बजार्ने, यीहरू भनेको पितृ चाहिँ हिँड्नु भएको यो साइनहरू है। तपाईँले याद गर्नुहोला, तपाईँले याद गर्नुहोला। म यति भन्दै साथी, मैले जहिले पनि सबैजनाको पितृ तार्नु, मलाई प्रत्येक सपनामा कोरोनाले कोभिडले बित्नु भएकोहरू सबैजनाले आमा हामीलाई पनि पितृ तारिदिनु भन्नुहुन्छ। साथी, पूजा गर्न ठुलै पैसा लाग्छ। मैले उहाँहरूको पूजा गर्नु, मैले सबैलाई, मैले देश विदेश सबैलाई आह्वान गरेको छु, पितृ तार्नु, पितृ पूजा सबैलाई हामीले दिनुपर्छ। उहाँहरूलाई पितृलोक तारिदिनुपर्छ। घुमेर भड्केर हिँडेको आत्मालाई हामीले पितृ तारिदिनु सक्यो भने त्यो जतिको धर्म, त्यो जतिको पुण्य केही होइन साथी, केही होइन है। दान पुण्य गर्नुहोस्, गरिबलाई खुवाउनुहोस्, आफू मात्रै खाने पनि लोभी, अर्कालाई मात्र खुवाउने पनि पापी। मैले माता रानीलाई पनि खुवाइरहेको छु, म पनि खाइरहेको छु, मैले अरूलाई पनि खुवाइरहेको छु, ती वृद्ध आमा बुवाहरूलाई पनि खुवाउन सकौँ, सबैलाई खुवाउन सकौँ भन्दै मेरो all TikTok user FB friends, मेरो युट्युब च्यानलका साथीहरू सबैजनालाई नमन गर्दै युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै सबैजनालाई thank you so much. 108 Kali माताको ब्लेसिङ हजुरलाई, हजुरको कुल पितृ सधैँभरि दाहिने होस्। Thank you so much, tata.